घाम हेर न, आज त दसैँको घाम लागेको रहेछ। 8 बजी त कडा हाने त्यो घाम। ल यहाँनिर म गुड मर्निङ, नमस्ते, नमस्कार। काबुल टासिडीले सम्पूर्ण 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 मेरो भ्युवर्सहरूलाई गाउँको सेरोफेरो युट्युब च्यानलमा स्वागत छ है। आज बिहानै घामको तातो घाममा हो, आज गाउँमा माथि माथिल्लो गाउँ जाँदैछु। अस्ति पहिले मैले नागपञ्चमीको दिन नाग पूजा भएको थियो जहाँनिर होइन, त्यहीँनिर जाँदैछु। आज चाहिँ नाग बुझाउने भन्छ त्यही ठाउँमा। हाँस्दै आउँछ, अब तँलाई म देखाउँछु नि, त छेउमा गएर देखाउँछु। हाँस्दै आउँदैछ नि, हेरेर म देखाउँछु ल, हेर्नु ल। 1 2 3। इन्दुको बहिनी बिन्दु,
नदेखाउनु न ओ भगवान्।
इन्दुको बहिनी बिन्दु हो कि होइन? होइन अरे। ल पूजा आज माथि है, नागपञ्चमीको अस्तिको ट्रेलरहरू त्यही आज चाहिँ एकदम पिक्चर देखाउनु पर्छ अरे भन्दै आज पूजाको लागि गएको छु। पानी हेर्नु, बाफ्रे बाफ, घर जल मिसनको पानीको पाइपहरू त अन्त एनाकोन्डाको साइज भन्दा पनि ठुल्ठुलो छ त। हेत्तेरिका, पानी छैन अहिले चाहिँ। लडाउँछ नि, डरले त डरै गाडेको रहेछ। अलिक ठुलो हावा आयो भने त लडाउँछ यो। ट्याङ्की डाँडा माथिनिर नै हो आज पनि पूजा है। त्यही पूजामा यसो यी फुल धुपहरू लिएर म पनि आफ्नो सहभागिता जनाउन गइरहेको छु आज। के गर्नु लुगा धुवाइ माथि पूजातिर?
पूजा जानुपर्छ।
खै गयो आँसुहरू। ल गर्मी छ आज बिहान नै, यो दसैँको घाम जस्तो लाग्यो। यस्तै हो बिस्तारै अब एक महिना डेढ महिना पनि छैन दसैँ घाम लाग्नु हो। त्यसले गर्दा अब गाह्रो छ। हेर्दैछु के कसो हुन्छ, देखाउँ बाटोमा। यति साह्रो असाध्यै गर्मी छ कि बिहान नै आज, यस्तो गर्मी टन्न लागेर बेलुका पालि चाहिँ अस्ति जस्तो घनाघोर पानी पर्छ होला। यो बाटो पुगेँ म अहिले फिलहाल। हो दिवेश दा, हो दिवेश दा, नजाने पर हामी जाउँ। ए यति बेलासम्म यहीँ मसार मसार गरिरहेको रहेछ, कहिले जाने? लामा आएर सक्नु आँटिसक्यो, सक्नु आँटिसक्यो, पत्याउँदैन अब, सक्नु आँट्यो।
होइन। अन्त घाँस काट्नै पर्छ त अन्त। नकाटी त अहिले बुझ्नु भाँडा मोल्दैछु, अब भर्खर घर बल्दैछु। कता रोटी पोलेकै छैन, रोटी भर्खर पोलेर राख्दा।
कहिले त्यो पाराले त अन्त? लु त अब यहाँ तयारी मेरो सुरु। ओ छिटो दा, आइपुग्नु त आइपुगेछ, गर्मी भएन, सुरु त भएको रहेनछ अन्त।
झ्याली।
अस्तिको ठाउँ हो यो चाहिँ।
छेटुप छ नि।
ओ
आमा सानो छ्याङ्ग्रे छ नि,
सानो छ्याङ्दे राम्रो छैन हौ, हुन्छ ठुलै ल्याउँदा नि सामानहरू अडिन्छ नि।
एउटा त सानो उयो चाहियो नि त।
के?
के गर्नु?
मेरो छिटो त गरमले बिहान नै। यो पानी जिउन पानी धारा पोखरी पानी उम्रिन्छ भन्ने भने नि पहिलाको यही ठाउँ त हो। हेर्नु त, जहिले तहिले पानी एभाइलेबल यहाँ। पानी खानु नि मिल्ने मिल्ने पनि बोइल गरेर खानुपर्छ, तर पानी चाहिँ आम्मा यो हो नि त जुगाड चाहिँ पानीको। आँखाले हेर्दा त राम्रै देख्छ पानी, हेऱ्यो भने चाहिँ झन् चिसो छ पानी। यहाँभित्र कताबाट आएको आउनु चाहिँ अब सुरु भएको रहेछ, त्यसो छिटो आएछ। कहिले हो कहिले अब टपरा सिङ्का अहिले त भेट्दैन नि,
उहिले त बिहा मरौतिर त थाक थाक टपरी।
टपरीमा त भात खानु है, स्वाद अर्कै आउँछ नि फेरि यसमा चाहिँ।
कस्तो
टक्कै बसेर टपरी राखेर।
यो सिङ्गल होइन, सिङ्गल हो, ठुलोमा चाहिँ डबल हुन्छ नि
डबलै गर्नुपर्छ नि दुना त अन्त
होइन, मतलब ठुल्ठुलो दुना हो, यस्तो ठुल्ठुलो दुना चाहिँ
डबलै गर्छ नि, सिङ्गलमा कहिले नि दुना हुँदैन।
हो र होइन।
उसले चाहिँ पत्ता भन्दैछ, सिन्का भन्दैछ हौ।
ए सिन्का ठुलोमा डबल।
सिङ्का भनेको सिङ्का।
यतिमा त भएन।
त्यो त ठुल्ठुलो डबल भन्नु।
ल म पर पुगेर आउँछु। मैले यहाँ फुल चढाइरहेको छु, कसैले चढायो भने मेरो नाममै।
कहाँ हुन्छ त्यसो भए?
ल त्यसो आएर म चढाउँछु। पर साइराम होइन होइन, यहाँ पर। ल सबैजना सुरु भएको छैन सर, अघि नै आएँ म, छिटो आएछु आज। अस्ति पो बिहानै 6 बजी सुरु भएर क्या, 10 बजी त सकिएको थियो, आज ढिलो सक्छ आज त, यति बेला सुरु भएको छैन। पर ठुईको पानी बनाउनुको लागि केसर कपुरहरू लिएर पर जाँदैछु छेरुदाकोमा, त्यहाँबाट बनाएर ल्याउनु पर्ने भयो। घाम बेसी भयो आज, गाह्रो बनायो। यस्तो छ यो बाटोमा, अहिले त गाडी हिँड्दैन होला हौ साह्रै, हिउँदोमा चाहिँ हिँड्छ बाटोमा गाडी, राम्रो हुन्छ नि त। अब दसैँ तिहारमा त मोटामोटी गाडी चल्छ, सामान बोक्नु गाह्रो हुन्छ नि यो बाटोमा। त्यही पोखरीबाट आएको पानी यिनीहरू नि।
Good morning, good morning.
Good morning. यो बनाइदिनु अरे ठुईको, ल ठुईको पानी खाबो होला सुलो,
आउन चिया। चिया खान आउन।
निकै गतिलै छ क्या मुनि त।
होइन अरे, ठुई बनाउने छैन अरे।
ऊ ल्याइदिएँ त मैले,
यहाँ रहेछ है।
बनाएको पो छैन त हजुर।
तातो पानीमा होइन आमा।
उम्लेको पानीमा हाल्नु हुँदैन नि।
चिसोमा हुँदैन हो र?
हुन्छ कि ढिलो हुन्छ, खासै ठुलो चिसोमा राम्रो ढिलो बनिन्छ, लङ लास्टिङ चाहिँ हुन्छ नि।
ए हो, इमर्जेन्सी चाहियो है, तातोमा चाहिँ छिटो। यो कुकुर छैन क्या अहिले?
के हो अरे?
कुकुर छैन?
छ। त्यो टोक्ने छैन।
छेटुदालाई यताउता गर्दो रहेछ यहाँ।
यो चियामा चिनी लाउनु भएको होला है।
ल यहाँ गणेश दा, हाम्रो अस्ति रियस भाइ खस्यो नि, उहाँको बाबा हो गणेश दा त हेर। लु हाम्रो यहाँ हुनुहुन्छ रियस भाइ खस्यो, उहाँको बाबा। लु जाउँ, त्यो भाइले घर बनाउँदै थियो नि यहाँनिर, उहाँ रिटायर भएर हो, साँपले ठुङ्गेको थियो नि हाम्रो अगाडिको भिडियोमा नै हालेको थिएँ मैले, उहीँ हुनुहुन्छ, घर बनाउँदै थियो उहाँको अहिले सबै हर्ताकर्ता उसले गर्दै थियो। अब ए मोटामोटी निकै कम्प्लिट गरिसकेको थिएछ नि है, झ्याल हाल्नु बाँकी रहेछ, ढोका हाल्नु बाँकी रहेछ। भान्साघर त होइन नि, भान्साघर चाहिँ पल्लोपट्टि। अब यहाँ भित्र कलर गर्ने रहेछ, सिलिङ हाल्नु पर्यो। यो त बोर्डको होइन नि, आफूले बनाएको होइन सर। होचो बनाएन, ठिकै छ, म त होचो लाग्यो नि। यो माथि हेर्नु नि त, झ्याल ढोका ठिकै छ यतिको। कसले यो चौकटहरू कसले गर्यो? यहाँ त एउटा उयो पाउँछ त अन्त, त्यहीँ राखिदिनु नि, लगिदिन्छ हामी। त्यो पातला खाले प्लाइ हुन्छ नि, हो त्यो चाहिँ छानामा लाउनु, त्यो लगाइदिइहाल्छ मिस्त्रीले, तपाईँले पो ल्याउनु त। भान्साघर चाहिँ यहाँ बनाउने, बाथरुमहरू कता बनाउने? यो त पहिला हाम्रो उसको होइन, सतीश दाको यही हो घर उहाँको बनाउँदै थियो बज्यानी है। अचानक यो घर चाहिँ उयो बिस्तारै हामी अब सेप्सी डाँडा गएको थियौँ अस्ति, सेप्सी भ्यू पोइन्ट त्यहाँबाट सँगै देख्छ उयो भ्यू पोइन्टबाट भनेको उयो टारी डाँडा सँगै यो घर देख्छ। अन्त म नितन न उयो सेप्सीको डाँडा छ नि, म नितन र यो नरेन दा थियो, यो घर ठाउँमा देख्छ नि।
ए माथिबाट
अन्त हामीले त्यो रातो छानाले गर्दा चिनेको, रातो छाना नभए त चिन्दैन। अब उस्तोहरू भए त देख्दैन, रातो छाना नयाँ भएर अलग्ग देख्दो रहेछ हो। यो चाहिँ पल्लानी रिवाजकै हो भन्ने भयो, ठिकै जस्तो भने टक्कै सँगै देख्छ नि। ल अब तिमीले बनाऊ, यो पैसा राख्नु नि, अलिअलि छ भने राख्नु, यस्तो बनाउनु चाहिन्छ। बाथरुम यहाँ उयो बनाउनु पऱ्यो, अब भान्सा बनाउनु पऱ्यो, बाथरुमहरू बनाउनु पऱ्यो। अब होसियारी भएर चल्नुपर्छ नि। अब नि त्यही प्रकारले ल्याङफ्याङ भयो भने त मान्छे पनि ल्याङफ्याङ हुन्छ, घर पनि ल्याङफ्याङ हुन्छ हो। जाउँ, यही हो नयाँ कन्स्ट्रक्सन चल्दै। कसले गर्दा त्यो रिवाजले गर्दै थियो नि यो। हेर लु अन्त मजा अचानक हिँड्यो, के गर्नु त अन्त, दुःख लाग्दो कुरा भयो नि। झ्याल त लागेछ बाहिरबाट, पल्लोपट्टितिर चाहिँ लगाएको रहेनछ नि त है। बनाएछ यहाँ नि, यहाँ त साह्रो चिप्लो थियो नि त ठाउँ। त्यो माथि बस्नुभन्दा यहीँ ठिक छ तिमीलाई। त्यो माथि त्यो अबेक न अबेक पोखरीमा हो, खालि साँप निक्लिन्छ त्यही माथि है। त्यही त साँपको घारी, त्यसले गर्दा खोइ 1 बजी सक्छ भन्छ। माथि केटाहरूले पनि बोलाइरहेछ हो। घरमा आज आमा पनि छैन, आमा नि एकछिन मिटिङबाट जिपी अफिस पञ्चायत अफिस जान्छु भन्दै थियो। त्यसले गर्दा अलिक समय कम्ती भयो त आज बिहान नै। यहाँ ढिलो सुरु भएर त छिटो भए त छिटो सक्थ्यो नि। मोटामोटी रेडी गरिसकेको छ यता नि। हजुर अझै पुग्दैन, यसमा हुँदा हाल्दा हुन्छ।
पुग्दैन होला खोइ। हजुर चिसो पानी हुन्छ, नभए त पुग्दैन बाँड्दा बाँड्दा।
उहाँको हालिदिन्छु ल, म अम्रेको हालिदिन्छु, चिसो छ त। ल पुग्दैन र थप्नु पर्यो। कति बेला आउनुभयो अघि? ए ल बस्दै गर्नुहोस्। ल ठुइको पानी थपिहालौँ, अलिक कम्ती भयो। पोखरीको प्योर पानी, यो पानी हालिदिउँ। चोखो हो, चिसो छ नि हौ मानि त अन्त। ल हेर्दै गर्नुहोस्, अब सुरुवात भएपछि म भिडियो ल्याउँछु, अहिले चाहिँ यहीँसम्म राख्छु है।
पनि थियो नि नागपञ्चमी।
त्यति त्यो र यो एउटै हो,
एउटै हो कि त्यति बेलाको चाहिँ अब हिन्दू धर्ममा भने चाहिँ मुख्य दिन।
त्यति बेला
हजुर त्यो तिथि चाहिँ राम्रो।
म्यामहरूलाई सबैलाई फेरि
आज पनि खेप छ, आज पनि राम्रो छ। अस्ति चाहिँ अब म भ्याएन हो, त्यही भएर
यति भएर है। भनेपछि अस्ति र आज मोटामोटी एउटा एउटै पूजा एउटै हो।
एउटै हो। हजुर हजुर अस्तिको चाहिँ अब हिउँदो पनि लाग्यो हो, अस्तिको तिथिले चाहिँ त्यसले गर्दा चाहिँ राम्रो छ।
हजुर ए
आज पनि राम्रै छ, राम्रो छ।
ल यसो हिँड्दा सिन्जा लगाएर झरेको हुन्थ्यो, यहाँ ढ्याङ्ग्रो ठोक्ने मान्छे नपाएर हौ।
ए हो, ए ठिकै छ।
आज के
छेत्री ठाउँमा के हुन्छ होइन,
त्यही त भनेर नि, यसो अब पारा पनि त आउँछ,
पारा नि त आउँछ।
यसो नभएको बेला जाँदा हुन्छ नि।
छेत्री बिहा चिनी चाहिँ तमाङ बिहा घुम्नु जानु त्यो पनि चिन्छ चिनी त मजाले ठटिन्छ।
कुरा चाहिँ ठटम्बर चाहिँ
त्यही त मेमेले त यो त मलाई त जुराउनु भएकै हो,
जुराएको हो नि यो त।
यस्तो हुन्छ नि त।
साङ्गेले जुरायो, साङ्गेले जुरायो,
साङ्गेले जुत्ता हामी साङ्गे हो, अब खतरा हो नि अन्त।
निक्लेन। लु आज चाहिँ तपाईँलाई चाहिँ यो जिम्मा चाहिँ
अन्त ए पुऱ्याइहाल्छ नि बेला।
यति यहाँनिर हुन्छ है। अहिले सकेर त तपाईँ अब ढ्याङ्ग्रो ठोक्नेलाई पनि विचार गर्छ होला नि।
के
अब यहाँ सकेपछि त अन्त बेलुका पानी के कसो होला, तातो चिसो के होला,
ए कडक पार्ने, कडक मै कडक हो अन्त।
तातो चिसो के होला,
तातो चिसो मलाई के पर्दैन, तातो सूर्य भनेर दिइरहेछ।
चिसो चाहिँ यहीँभरि लचप है।
चिसो त भयो, चिसो त के, चिसो त अब दयाको सागर हो, चिसोमै काम गरिँदैछ।
ए माथि त डाँडामा अलिक घाम नजदिक परेर होला पुरै पसिना सक्यो।
पुरै पसिना छ, के गर्ने ए को त हौ यो त।
निकाल्नु पऱ्यो नि त, नरेन्द्र छ भन्नु त पऱ्यो नि, त्यस्तो होइन हजुर। ओ थ्रेटनिङहरू दिन्छ अन्त हिजो आज त। हाम्रो अब चाहिँ आज त उता बनाइछ त,
गएर पर राम्रोसँगले
मान्छे भिडा भिड भयो। लु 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 सबैजना गर्नु पालै पिलो, ल पालै पिलो सबैतिर। अब चाहिँ सुरु भएको यहाँ पूजा पनि हो, मोटामोटी सबैले चढाउने कार्य हुँदैछ। ढिलो भयो नि, 10 बज्न लाग्यो। अन्त मेमे पढ्नु चाहिँ भएको छैन, मेमे भर्खर प्रिपेयर गर्नु हुँदैछ। पवित्र ठाउँ, एकदम चोखो ठाउँ। अस्ति नै मैले भनेको यो चाहिँ अब प्रोहिबिटेड भयो अरूलाई, एकदम पूजा गर्ने भने मात्र खोलिन्छ, अरू बेला नो इन्ट्री।
मेन गाउँ त हाम्रो हो है, हामीले सोच्नु पर्यो।
ल बल्ल गरिसकेँ, आउनु यसो यो अलिअलि चढाउन आउनु। हुन्छ, धन्यवाद हजुरलाई। मानिस नै आइपुगेको छ नि, आउनु यहाँ। चढाउनु यो चामलहरू धुप घुमाउनु यहाँ भाला प्रसादहरू चढायो भने ढिलो भएछ नि त।
किन बिमारी
उतातिर गाडन साइडमा
फेरि गर्नुभयो तपाईँहरूले नि।
अनि ढिलो भयो नि आज, चप्पल पर छोडेछु। आगो ढ्याङ्ग्रो बजाउँछु होला म। बस न नि। बजाउँदा हुन्छ।
तपाईँहरू यसो प्रे गरेर बसिदिनुहोस् न है, एकछिन यसो ध्यान दिएर बसिदिनुहोस् ल। अब म लो ग्याल्बो दङबो लो ग्याल्बोला छ्या लो लो ग्याल्बोला छ्या लो ग्याल्बोला छ्या लो ग्याल्बो भन्छ। अब हेर्नुहोस् है, नाग राजालाई सम्झिनुहोस् है एकदमै। यहाँको नाग नागिनीहरू कालो नाग, सेतो नाग, पहेँलो नाग, रक्ती नाग, बासुकी नाग, पञ्चमुखी नाग, अरू त प्रायः जस्तो नाग जस्तो कि अब हाम्रो कपाल शरीरमा अब होइन टाउकोमा कपाल कति छ गनेर गर्न सक्दैन नि आकाशको तारा। अरू त जस्तो कि अब सातमुखी नाग भन्छ, तक्ष नाग भन्छ, यो चाहिँ प्रकार हो नि त। हामी त खासै भन्दा पञ्चमुखी नाग जस्तो कि बासुकी नाग हेर्नुहोस् न, सर्वप्रथम त बासुकी नाग शेषनाग त हो। अब यता दमाङको पेचामा पनि भेट्छ त अन्त लुग्याल्बु भनेर। अरू चाहिँ मनको भावनाले बस्नुहोस्। तपाईँहरू यसो प्रे गरेर बसिदिनुहोस् न है, एकछिन यसो ध्यान दिएर बसिदिनुहोस् ल। अब म लो ग्याल्बो दङबो लो ग्याल्बोला छ्या लो लो ग्याल्बोला छ्या लो ग्याल्बोला छ्या लो ग्याल्बो भन्छ। अब हेर्नुहोस् है, नाग राजालाई सम्झिनुहोस् है एकदमै। यहाँको नाग नागिनीहरू कालो नाग, सेतो नाग, पहेँलो नाग, रक्ती नाग, बासुकी नाग, पञ्चमुखी नाग, अरू त प्रायः जस्तो नाग जस्तो कि अब हाम्रो कपाल शरीरमा अब होइन टाउकोमा कपाल कति छ गनेर गर्न सक्दैन नि आकाशको तारा। अरू त जस्तो कि अब सातमुखी नाग भन्छ, तक्ष नाग भन्छ, यो चाहिँ प्रकार हो नि त। हामी त खासै भन्दा पञ्चमुखी नाग जस्तो कि बासुकी नाग हेर्नुहोस् न, सर्वप्रथम त बासुकी नाग शेषनाग त हो। अब यता दमाङको पेचामा पनि भेट्छ त अन्त लुग्याल्बु भनेर। अरू चाहिँ मनको भावनाले बस्नुहोस्।
namge jembo ta sela namge ge lo namdang te andaware phaba ngunla da namge ge lo namdang sadanga dorje ge thamje ge konla namge lo namda de danga thamje ge sawa di namda de de ge se jangpe ge ma chi ge ba de se so se nga sum ge ge sem ge ge jang chi ge dong tho ri ge sem ge ge ma jang chu se danga je danga yem je sin de danga che so so de sum ge de so 엄마 Ram yam kamama o namo guru ge lama ri da ga je ge da la je la se da nga khoro da nga la nga ji ge de ne ma sung ma chen den se jo om me dra sama ya ja be ma ka ma la ta ati bo prati ja o om me dra adam prati ja so wa om me dra patam prati ja so wa om me dra pusi prati ja so wa om me dra dhub prati ja so wa om me dra aloke prati ja so wa om me dra gende prati ja so om me dra
होमपट्टि
हल्ला नगरी लाउनुहोस् ल, फोक पर्छ। एकजनाले 100 पल्ट अलि अलि सट्टै सट लाउनु, फेरि हातले लाउनु हुँदैन, हजुर सट्टै लाउनु, हातले होइन, हातले छुनु हुँदैन, सट्टै लाउनु, फेरि भर्नु, खनाउनुहोस् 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 खनाउनुहोस्। हजुर। ओम आहुँ ओम आहुँ ओम आहुँ ओम आहुँ ओम आहुँ। लगाइरहनुहोस् लगाइरहनुहोस्, सट्टै लाउनुहोस्, फेरि बोक्नुहोस्। ओम आहुँ ओम आहुँ ओम आहुँ ओम आहुँ ब्रह्म। राम्रो ध्यान दिएर गर्नुहोस् है। ओम आहुँ ओम आहुँ ओम आहुँ ओम
होमपट्टि गर्दै न।
हजुर कहाँ छ है?
आहुँ
दिउँ त,
ओम
माथिबाट यस्तो
दिउँ त,
आहुँ ओम आहुँ ओम आहुँ
तिमीले लगेर उहाँ लगाइदेऊ त यो
दिउँ त।
ओम आहुँ ओम आहुँ ओम आहुँ
लास्टमा रे।
ओम आहुँ ओम आहुँ ओम
ए पर्ख यहाँ बालकले गर्दा यहाँ टाउकोमा लाउनु। दिएको छैन अन्त।
ओम आहुँ ओम आहुँ ओम आहुँ ओम आहुँ ओम आहुँ ओम आहुँ।
होमको लागि सुरु भयो। अब चाहिँ यहाँनिर एकपल्टमा एकजनाले 100 पल्ट हाल्नु पर्दो रहेछ। 108 पल्ट भयो भने चाहिँ राम्रो भन्दै थियो।
गुरु गयो भने मऱ्यो।
वरिपरि यस्तो छ अहिले फिलहाल।
त्यही त।
ओम आहो ओम आहो ओम आहो
होम पोल्ने भिड। यहाँ हाम्रो भानिस आएको छ एकजना।
नाना यसो फर्केर लगाइदिनुहोस्।
हजुर हुन्छ।
ओम आहो ओम आहो ओम आहो ओम आहो ओम आहो।
त्यही
ल ठुइ हो भने थाहा भएन, मेन कुरो चाहिँ खाएको रहेनछ मिनादी। तपाईँले भन्ने बित्तिकै तपाईँ निक्ल्यो भने त ल के भयो,
तिमी चाहिँ त्यो मासु खान्छ भित्र पसेको हुनु तार्नु भएको हुन्छ।
ठिक छ है। अब के भएको अब? ए जानुपर्छ माथि, माथि कलिङ आइरहेछ।
फोन गरेर गर्ने अरे, बोलाउने अरे।
हजुर
कहिले आउँदैछ भनेर फोन गर्ने अरे।
अँ साँपलाई फोन गर्नु पऱ्यो नि, कहिले निक्लिन्छ कहिले आउँछ थाहा हुँदैन हो। पञ्चामृतमा अन्त मैले त भनिदिइरहेको छु, मलाई त अब टेन्सन छैन साह्रै। आजको मेन ढाङ्ग्रो टिम हो नि त म चाहिँ। मिनट चाख्नु नै खालि चाहिँ भन्दो रहेछ। सबलाई डाँडामा छ, डाँडामा। लु भाउजू तपाईँको सबै दशाग्रह जाओस्, मेरोबाट त त्यही हो। अलिअलि यताउता अलिअलि दिउँ न। को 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 लु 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 आसै अलिकति अब यस्तै बेला जुर्छ।
धेरै धेरै धन्यवाद।
लु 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 चाख्नु अलिकति। लु जिउतिर माडौँ, त्यहाँदेखि मुखतिर शुद्ध।
त्यहाँदेखि शुद्ध र पवित्र हुनु पर्यो।
यो खाएपछि त अब होइन
हाम्रो गाउँको सेरफेर ल्याउनु भएको
कुरा छ, कुरा ठिक, कुरा ठिक।
कुरा त
भाउजू लिनु नि अलिकति
हामी त खै फेरि फेरि खाँदा त केही हट्दा त दबाई हो।
टाउकोतिर दल्दिनु नानीलाई।
के हो?
के गरौँ हुन्छ जसले थाहा पनि
यहाँ थापा काकाले के दिनु?
मिठो हुन्छ है, मिठो ए मिठो लु मिठो मिठो मिठो। लु ठुई पानी, ठुई पानी केटा हो केटाहरू त मेन चाहिँ यहाँ दिनुपर्ने हो नि त खास के, मैले भित्रभन्दा पहिला चाहिँ यहाँ ल्याउनु पर्ने
रेडियोलाई
भन्दा अलिकति अब यो त बन्चरो हान्ने तागतहरू दियोस् भनेर चाहिँ मेरो
भाइले एकदम राम्रो चिज ल्यायो।
मुख चाहिँ नटुटोस्, मुखमा केही पनि सबलाई है। आयु दीर्घ आयुको कामना सबैलाई।
लु हुन्छ होला पन्ध्र।
60-70 वर्ष नागोस्।
लु यहाँ हान्नु आँटेको छु है म। एकछिन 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 एकछिन। त्यति जान्छ है।
जान्छ है आगो। रिस्की रहेछ। ओ कुशल, अन्त खेपे पछि निकाल्नु पर्ने त्यसरी कहिले हतो हुन्छ त्यो त। ल आउन